पार्टीको तर्फबाट पनि भन्न मिल्ने भएको छ। सबैको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो विशेष छोटो तयारीमा यो विशेष कार्यक्रम राख्नुभयो, यसको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति अनुभूति अलिअलि फरक हुन्छ होइन सञ्जीवजी? अलिकति फरक अनुभूति, फरक जिम्मेवारी बोध हुने, किनकि झन्डै 2-3 दशकदेखिको लामो राजनीतिक यात्रा पछाडिको अल्टिमेट प्लेटफर्म भनेको पार्टीको विभिन्न फोरमहरूमा काम गर्ने नै हुन्छ। जनसङ्गठन भनेको अस्थायी फोरम नै हुन्न हाम्रो। दिगो र अल्टिमेट फोरम भनेको पार्टी नै हो। त्यसको पनि सर्वोच्च निकाय भनेको सुप्रिम कमान्ड भनेको केन्द्रीय कमिटी हो। र निश्चित रूपमा त्यो केन्द्रीय कमिटीमा निर्वाचित हुँदा एउटा सुखद अनुभूति हुन्छ नै। एक किसिमले राम्रै उपलब्धि प्राप्त गरे जस्तो लाग्छ। यसो हेर्दा उमेर समूह, मेरो उमेर समूहमा, सञ्जीवजीको उमेर समूहमा महिला कमरेडहरूको बाहेक अन्य साथीहरूको हेर्ने हो भने हाम्रो उमेर समूह र हाम्रो जेनेरेसनको हामी नै रहेछौँ। त्यसले अझै सम्भावनाको ढोकाहरू खोलेको पनि देखिँदैछ। तर एक किसिमले त्यो हो, तर अर्को किसिमले हेर्दा यो केही पनि होइन, तेरो उमेरमा त मदन भण्डारी मदन भण्डारी बनिसकेका थिए भन्ने पनि त छ नि मनमा। 40 वर्षको उमेरमा विश्व कम्युनिस्ट आन्दोलनमै नयाँ धारको सुरुवात गरिदिनु भयो, नयाँ तरङ्ग सिर्जना गरिदिनु भयो। यो दुवै खालको अनुभूति पनि छ। त्यसरी हेर्दा चाहिँ अझै केही पनि होइन, यो सुरुवात हो, थालनी मात्रै हो भन्ने हिसाबले विचार आउँछ। तर वास्तविकता भन्नुपर्दा हाम्रो राजनीतिक यात्रा हिजोसम्म कतिपय साथीहरू यहाँ हुनुहुन्छ कि यो अध्यक्ष हो कि कतिपयले त कारिन्दा पनि भन्थे, कारिन्दा हो कि खालि आफै घोटिया छ, 24 घन्टा कार्यालय बसेको छ, कम्प्युटरमा बसेको छ, टेबलमा बसेको छ, अरूलाई लगाउनु छैन, यो छैन भन्नुहुन्थ्यो कि। म त्यसको जवाब कहिले दिन्थेन, हाँसेर सुन्थेँ। राष्ट्रिय युवा सङ्घ होस् या निराश्रित होस्, पार्टीका अन्य जनसङ्गठन जे होस्, हाम्रो जिम्मेवारी भनेको कारिन्दाकै हो। त्योभन्दा बढी आफूले सोध्छ भने त्यसले कहिल्यै सङ्गठनलाई व्यापक त्यो आउटपुट दिन सक्दैन। अनि कम्प्युटरमा गर्ने काम अनि भट्टी पसलमा बसेर हुन्छ, कम्प्युटरमा बस्नु पर्यो, टेबलमा बसेर गर्नुपर्ने काम चौतारीमा बसेर हुन्छ, हुँदैन, टेबलमै बस्नु पर्यो। त्यसले गर्दा मैले भन्न खोजेको चाहिँ विषय के हो भने आजको दिनसम्म पनि हामी कार्यान्वयन हो, हाम्रो ड्युटी त्यही हो, 24 घन्टा हामी खटिनुपर्छ जति सक्दो आवश्यकता अनुसार। तर पार्टीको भूमिकामा जाँदा, पार्टीको त्यो किसिमको एउटा कमान्डमा जाँदा चाहिँ अब चाहिँ अरूलाई पनि परिचालित गर्नुपर्छ। अब चाहिँ मैले अलि समय पछाडि जुन बेला म तपाईँहरूलाई नयाँ नेतृत्व प्रदान गर्दै म अरू फरक जिम्मेवारीमा जाउँला के जाउँला, त्यति बेला चाहिँ मैले तपाईँहरूलाई यो गर, यो गर, यो गर भनेर परिचालित गर्ने हो त्यति बेला। जसरी मैले अहिले मेहनत गर्ने परिश्रम गर्नुपर्ने हुन्छ, त्यति बेलाको भूमिका फरक हुन्छ, व्यस्तता त्यति बेला नै हुन्छ, तर फरक ढङ्गमा हुन्छ। त्यसले गर्दा हामी जनसङ्गठनमा रहन्जेल चाहिँ काम गरेर नेता भइँदैन, काम मात्रै गरेर नेता भइँदैन भन्ने जुन किसिमको मानसिकता थियो नि हिजोको दिनमा, धेरै साथीहरू इमान्दार कार्यकर्ताहरू जो हुनुहुन्थ्यो, म तपाईँहरूलाई विशेष गरी पार्टी नेतृत्वलाई धन्यवाद दिन चाहन्छु, यो विशेष महाधिवेशनलाई धन्यवाद दिन चाहन्छु। देशभरका हजारौँ युवा कार्यकर्ताहरूमा काम गरेर मात्रै नेता बन्ने दिनको अन्त्य भयो भन्ने खालको एक किसिमको जुन किसिमको निराशा थियो, त्यो सबै निराशालाई आशामा बदल्ने गरी यो महाधिवेशनले यो पङ्क्तिलाई नेतृत्वमा ल्याएको छ। त्यसले गर्दा सबै साथीहरूलाई ती निराशाहरूलाई आशामा बदल्नको निम्ति म अनुरोध गर्न चाहन्छु। यो उपलब्धि होला व्यक्तिगत रूपमा, तर जबसम्म यो उपलब्धि मेरो सङ्गठनको निम्ति, हाम्रो सङ्गठनको निम्ति, पार्टीको निम्ति रूपान्तरित हुन सक्दैन, तबसम्म म मात्रै होइन, म लगायत दर्जनौँ केन्द्रीय सदस्य बने पनि त्यसको कुनै अर्थ हुँदैन। रमेशजीले भन्नुभयो पार्टीमा एउटा नयाँ आयामको सुरुवात गरोस् भन्ने खालको, पक्कै नै मलाई लाग्छ पार्टीले समात्न नसकेका आयामहरू कतिपय छन्, सोचेको छ तर ट्र्याकमा हिँडाउन नसकेको पनि छन्। पार्टीले पक्रन नसकेका नयाँ डाइमेन्सनहरू छन्। अब त्यो डाइमेन्सनहरू पक्र्ने, समात्ने र त्यसलाई गति प्रदान गर्ने काममा चाहिँ हाम्रो पुस्ताको भूमिका हुन्छ। तपाईँहरूलाई त्यो कुरा चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तपाईँहरूको माझमा। र अर्को, हामीलाई विशेष गरी सङ्गठनभित्रको अहिलेको पङ्क्तिबाट हामी दुईजना केन्द्रीय समितिमा आएका छौँ। वर्तमान कार्य समितिबाट पूर्व नेताहरू धेरै आउनु भएको छ। वर्तमान कार्य समितिबाट हामी दुईजना आइरहँदा हामी चाहिँ के कुरामा प्रश्न छौँ, तपाईँलाई प्रश्न पार्न चाहन्छौँ भने यो हामी व्यक्ति कुनै सञ्जीवलाई, कुनै किरणलाई पुरस्कृत गरिएको या प्रमोट गरिएको होइन। पछिल्लो समय राष्ट्रिय राजनीति पार्टीको अलिकति असहज परिस्थितिका बेलामा हामीले निर्वाह गरेका भूमिकाहरू, निर्वाह गरेका हाम्रा गतिविधिहरू, यो सबै कुराहरू हामीलाई त केही लाग्थेन। वास्तवमा भन्ने हो भने 5-6 महिना भयो केही गरे जस्तै लागेको छैन, किनकि हाम्रो त्यो स्टिम हुन्छ नि, सेल्फ स्टिम यति हाई छ कि अहिलेसम्म भएको त केही पनि होइन जस्तो लागिरहेको छ। जुन हाम्रो उद्देश्य छ, भिजन छ, मिसन छ, त्यसको निम्ति यो एकदमै नेग्लिजिबल हो। तर बाहिरी पङ्क्तिमा त एक किसिमको चर्चा हुने रहेछ। केही नगर्दा त यति भइरहेछ, अब केही गरौँ त तपाईँ हामी अर्को महाधिवेशनमा कति केन्द्रीय सदस्य पाइएला हामीले, त्यो हिसाबले हामी सोच्छौँ। र सञ्जीवजी र म केन्द्रीय सदस्य भइरहँदा यो केन्द्रीय सदस्यको पुरस्कार चाहिँ किरण पौडेलको निम्ति होइन, सञ्जीवजीको निम्ति होइन, राष्ट्रिय युवा सङ्घ नेपालको गतिविधिलाई माथि उठाउनको निम्ति तपाईँहरूले अहोरात्र इमान्दार रूपमा जुन किसिमको क्रियाशीलताका साथ तपाईँहरू लाग्नुभयो, त्यो गतिविधि र तपाईँहरू सबैले खेलेको भूमिकाको प्रतिफल हो। यो हाम्रो केही पनि होइन, हामी त एउटा प्रतिनिधि पात्र मात्र भएर गएका छौँ। नाम त धेरैका आएका थिए नि, सबैको नाम त फाइनल भएन, वाचन भएन, लिस्टमा आएन, के भयो होला नि, नाम त धेरै सिफारिस भएको थियो। राष्ट्रिय युवा सङ्घ नेपालका दुईवटा जुन वर्तमान कमिटीबाट दुईजना साथीहरू थिए, उहाँहरूको नाम आयो, फाइनल भयो, निर्वाचनमा गयो, प्रक्रियामा गयो। यो भनेको दुईजना व्यक्तिको निम्ति सिङ्गो मुभमेन्ट, हाम्रो सङ्गठनको मुभमेन्ट पछिल्लो समयको त्यो मुभमेन्टलाई पार्टीले गरेको उचित मूल्याङ्कन जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो हामी सबैको निम्ति पार्टीले लिएको एउटा ऐतिहासिक र उचित मूल्याङ्कन हो। बहालवाला पदमा रहँदा रहँदै अध्यक्षमा महाधिवेशनमा विधिवत रूपमा महाधिवेशनबाट केन्द्रीय समितिमा लगेको सम्भवतः हामी आए पछाडि यो पहिलो उदाहरण पनि हो। हामी राष्ट्रिय युवा सङ्घको राजनीतिमा जोडिए पछाडि यो पहिलो उदाहरण पनि हो। त्यसले गर्दा यो हामी सबैको निम्ति एउटा प्रेरणाको विषय छ, यसलाई हामीले त्यो हिसाबले लिनुपर्छ। अब यसबाट सकारात्मक कुराहरू के के सिक्ने त भन्ने कुराहरू पनि चर्चा हुन्छ। हिजो म यति विषय भन्दा केही फरक पर्दैन। अब राजनीतिमा सङ्गठनभित्र नेतृत्व निर्माणको क्रम अघि बढिरहँदा अथवा बढाइरहँदा कतिपयको अपेक्षा मेरो 3-4 वर्ष अगाडि नै अध्यक्ष हुनुपर्ने भन्ने थियो, कतिपयको अपेक्षा 2-3 वर्ष भन्ने थियो, कतिपयको 1 वर्ष अगाडि नै हुन्थ्यो भन्ने पनि थियो। र राजनीतिमा कहिलेकाहीँ 1 कदम, 2 कदम, 3 कदम नै किन नहोस्, ब्याक भइयो भन्दैमा कहिल्यै निराश हुनु हुँदैन र आफ्नो कर्तव्यप्रति कहिल्यै विचलित हुनु हुँदैन। 3 कदम ब्याक भएर पनि 1 कदम अगाडि पुग्न सकिन्छ भन्ने कुरा अहिलेको घटनाक्रमले पुष्टि गरेको छ। त्यसले गर्दा सबै साथीहरू कर्ममा, इमान्दारितामा, क्रियाशीलतामा विश्वास गर्न लाग्न अनुरोध गर्छु। मैले बारम्बार दुईटा कुरा जोड्छु, इमान्दारिता र क्रियाशीलता सँगसँगै हुनुपर्छ। इमान्दार छ, एकदमै भोले छ, राम्रो सद्गुणले भरिएको छ, क्रियाशीलता छैन, गतिशीलता छैन भने त्यसको आउटपुट जिरो। दिनभर क्रियाशील छ, दिनले मात्रै होइन, कतिपय त रातभर पनि क्रियाशील छन् तर इमान्दारिता छैन, त्यसको पनि कुनै अर्थ हुँदैन। त्यसले गर्दा यी दुवै कुराको फ्युजन चाहिँ हाम्रो त्यो किसिमको चरित्रको कार्यकर्ता निर्माणमा हामीले महत्त्वपूर्ण एउटा विषय बनाउनुपर्छ यसलाई। त्यसले गर्दा अब साथीहरूलाई, अब भन्ने अपकमिङ जेनेरेसनहरूको निम्ति विशेष सन्देश र आग्रह के हो भने, कुनै एउटा चरणमा अलिकति घुमाउरो बाटोबाट, अलिकति असहज र अस्वाभाविक गतिविधिहरूबाट एक दुई स्टेप छलाङ मार्न सकिएला। तर पार्टीको राजनीति भनेको कुनै एउटा दुईटा जङ्गार तर्नु मात्रै होइन, त्यो असङ्ख्य जङ्गारहरू तर्दै जानुपर्छ। यो त हामी जीवनभर रहन्जेलसम्मको यो अनवरत अविरल बग्ने श्रृङ्खला हो। र कोही न कोही कुनै न कुनै संयन्त्र, कोही न कोही अथवा पार्टी, केही नभए पार्टी हुन्छ जसले हामीलाई निहालिरहेको हुन्छ, हामी सबै गतिविधिहरू। त्यसले गर्दा अस्वाभाविक हिसाबबाट, अप्राकृतिक हिसाबबाट पछिल्लो समयमा देखिएको के छ भने नेतृत्व प्राप्ति गर्नको निम्ति अलिकति सिधा बाटो हिँडेर हुँदैन, गलत बाटो समातियो भने, गुट उपगुट बनाइयो भने, टिम उपटिम निर्माण गरियो भने चाहिँ छिटो नेतृत्वमा पुगिन्छ, बार्गेनिङ गरेर भन्ने खालको चेत पैदा भएको छ युवासम्म पछिल्लो समय। यो दुःखद सत्य हो, तितो सत्य हो, हामी सबैलाई अलिकति महसुस भइरहेकै होला यो कुरा। तर तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आजबाट त म तपाईँहरूको अध्यक्ष मात्रै होइन, म तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीको प्रतिनिधि पनि हो। कहिले पनि यदि हामी स्वाभाविक रूपले क्रमिक रूपले अघि बढ्दा आइरहने जिम्मेवारी हामी सहज रूपले प्राकृतिक हिसाबले स्वाभाविक हिसाबले प्राप्त गर्ने अवसरहरू कहीँ कतै आफ्नो अस्वाभाविक र अप्राकृतिक खालको मुभले त्यो गुम्दै त गइरहेको छैन अथवा गुम्ने खतरा त भइरहेको छैन भन्ने कुरामा हामी सबै सचेत रहनुपर्छ। अब कुनै पनि अवस्थामा चितवनको महाधिवेशनको एउटा प्रमुख सन्देश के हो भने अब पार्टीभित्र कुनै किसिमको गुटबन्दी छैन, एक धार एक विचार, एक पार्टी एक धार, एक पार्टी एक विचार, एकताबद्ध पार्टी एउटै विचार भन्ने। त्यहाँ अब धार पनि दुईटा हुँदैन, विचार पनि दुईटा हुँदैन। त्यसले गर्दा अब फरक विचारको नाममा अथवा फरक समूहको नाममा नेतृत्व विकास हुन्छ भनेर हामी कसैले सोच्न थाल्यौँ भने त्यो हाम्रो राजनीतिक भविष्यमाथि आफैले आफ्नै घुँडामा बन्चरो हान्नु हो। त्यसले गर्दा हरेक साथीहरू मूलधार एउटै धार छ, एउटै विचार छ, सङ्गठनभित्र पार्टीभित्र प्रतिस्पर्धा हुन्छ आन्तरिक रूपमा हामी सबैमा, तर त्यो प्रतिस्पर्धा पनि एउटा नियमभित्र बसेर हुन्छ, त्यसको पनि आफ्नो नियम हुन्छ, समय आउँछ। परीक्षामा सामेल हुन पाएको छैन अनि खाली कागज बुझाएर मलाई यति मार्क they भनेर दिनु मिल्दैन नि। कम्तीमा त 1 घन्टा 2 घन्टा परीक्षामा बस्नु पर्यो, कम्तीमा निश्चित प्रतिशत प्रश्नहरू त्यहाँ उसले सहभागी हुनु पर्यो, उत्तर दिनु पर्यो, जवाब दिनु पर्यो। परीक्षा हलमा छिर्न पाएको छैन अनि मलाई यो डिभिजनमा परिणाम चाहियो भनेर त्यो खालको तरिकाले हुँदैन। हामी भित्रको अरू केही समस्या छैन, यदि कहीँ कतै अलिकति केही छ भने यति मात्रै छ, त्यो बाहेक अरू कुनै समस्या छैन। त्यसले गर्दा सबै साथीहरूको एक से एक सुनहरो भविष्य छ। सबैलाई लाइन लगाएर पालै पालो हामीले जिम्मेवारीमा एडजस्ट गर्न सकिन्छ, सबैको राजनीतिक भविष्य सेटल गर्न सकिन्छ। नगरेको चाहिँ कहिले छ र अहिलेसम्म अब गर्नु त के छ? कत्रा कत्रा चुनौतीपूर्ण अवसरहरू त हामीले मिलायौँ, अब त हामी बिचमा केही पनि छैन त्यस्ता चुनौतीपूर्ण अवसरहरू। त्यसले गर्दा फरक ढङ्गले नगइकन स्वाभाविक वेटरले किस्तीमा राखेर 84 व्यञ्जनहरू ल्याएर तपाईँको टेबल हातमै टेबलमा बसेको ठाउँमा लिएर आउँदैछ सर्भ गर्दै, अनि साथीहरू हतार हतार गरेर वेटरलाई बाटोमा गएर खोसेर वेटरको हातबाट छिनेर खाने जस्तो देखाउनु भएन। सबैको भागमा आउँछ त्यो नेतृत्व लिने र आफ्नो नेतृत्व विकास गर्ने, सबैलाई त्यो किसिमले आउँछ। त्यसले गर्दा म एकपटक यो यति एउटा कुरामा मात्रै हामीले ध्यान दिन सक्यौँ भने हाम्रो सङ्गठन हामीले तेजिलो रफ्तारमा अगाडि बढाउन सक्छौँ। हामीलाई पार्टीले हामीप्रति त्यही किसिमको अपेक्षा गरेको छ, हामीलाई जुन स्थान दिएको छ त्यही अनुरूपको पार्टीको आशा अपेक्षाहरू हामीप्रति हुन्छ। आम नेता कार्यकर्ताहरूको त्यही किसिमको आशा अपेक्षा हुन्छ। मैले बारम्बार भन्ने गरेको छु, जनसङ्गठन धेरै छन् पार्टीका, पार्टीको विधानमा हामीलाई पनि जनसङ्गठन लेखिएको छ, तर भूमिकाको हिसाबले क्रियाशीलताको हिसाबले हाम्रो सङ्गठनको अवस्था भनेको जनसङ्गठन मात्रै होइन कि यो पार्टीको एउटा उत्तराधिकारी सङ्गठन र सहायक सङ्गठनको रूपमा हाम्रो इमेज निर्माण हुँदैछ। यो हाम्रो निम्ति अत्यन्त गौरवको विषय हो र हामीले आगामी दिनमा यसलाई अझै मजबुत बनाउनुपर्छ र पार्टीको हरेक कुनै बेलामा कतिपय सङ्गठनमा कतिपय नेतृत्वहरू आइरहँदा हामीलाई याद छ, पार्टीको अधिकांश कामहरू म्यानेजमेन्टका विषयहरू त्यही सङ्गठनले धानिएको जस्तो पनि देखिन्थ्यो कति केही दशक अगाडिको समयसम्म। अहिले विभिन्न ठाउँमा महाधिवेशनमा जाउँ अथवा अन्य गतिविधिहरूमा जाउँ, हाम्रा साथीहरूको उपस्थिति, त्यहाँ म्यानेजमेन्ट लगायतका हरेक सेक्टरमा हाम्रा साथीहरूको प्रत्यक्ष अप्रत्यक्ष भूमिका हरेक ठाउँमा राष्ट्रिय युवा सङ्घ नेपालको मात्रै चर्चा भइरहेको छ। तर यो जति हुनुपर्ने हो सुरुवात हुँदैछ। राष्ट्रिय युवा सङ्घको सङ्गठनको हाइट बढ्यो भने तपाईँ हामी यसको एउटा साधारण सदस्यमा हुनुमा पनि त्यसमा बेग्लै किसिमको गर्व हुन्छ। यसको कुनै अस्तित्व छैन, यसलाई कुनै नेताले टेर्दैन, गर्दैन, सुन्दैन भने यसको अध्यक्ष नै किन नआउनुहोस्, महासचिव नै किन नआउनुहोस्, तपाईँलाई कसैले भ्यालु दिनेवाला छैन। त्यसले गर्दा यो सबै गर्नको निम्ति सङ्गठनलाई गतिशील बनाउनुपर्छ। त्यो स्पिरिटका साथ हामी अघि बढ्ने प्रयत्नमा छौँ। यही बिचमा यो अवसर प्राप्त भयो र यो अवसर प्राप्त भइरहँदा तपाईँहरूको माझको प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ भने तपाईँहरूको प्रतिनिधिको रूपमा हामी पार्टी केन्द्रीय कमिटीमा गइरहँदा हामी यो गर्छौँ ऊ गर्छौँ भन्दा पनि केही न केही हामी औसत अथवा एभरेज पर्फर्मेन्स दिने खालको पात्रको रूपमा हामी त्यहाँ हुँदैनौँ। कि त हामी केही गर्न सकेन, यिनीहरू निकै माइने भएछन् भन्ने तहमा हाम्रो जाला अवस्था होइन भने हाम्रो प्रस्तुति पर्फर्मेन्स चाहिँ केही न केही फरक, केही न केही नयाँ, केही न केही एक्स्ट्रा पर्फर्मेन्स चाहिँ तपाईँको प्रतिनिधिहरूले त्यहाँ पार्टीमा दिनेछन्। यो कुरामा तपाईँहरू ढुक्क हुन म अनुरोध गर्छु। यत्तिकै नर्मल एभरेज पर्फर्मेन्स चाहिँ हाम्रो तर्फबाट हुँदैन र त्यसको लागि तपाईँहरू हाम्रो ब्याकमा हुनुहुन्छ, किनकि हामी सँगसँगै सिङ्गो कमिटी छ, तपाईँहरू हुनुहुन्छ, देशव्यापी रूपमा हाम्रो कमिटी छ, त्यसको बलमा पनि हामीलाई त्यो आत्मविश्वास छ, किनकि हामीले त्यहाँ दिने कुराहरूलाई देशव्यापी रूपमा कार्यान्वयन गर्न सक्ने त्यो किसिमको ताकत, शक्ति र सामर्थ्य भएको हाम्रो कार्यकर्ताहरूको पङ्क्ति जुन छ, यसको जगमा हामी पार्टी नीति र नेतृत्वलाई सफल पार्नको निम्ति एउटा चुनौतीपूर्ण विषय पनि छ। कमरेड केपी शर्मा ओलीको चेयरम्यानसिप, उहाँको स्पिरिट, उहाँको मिसन, उहाँको भिजन, त्यसलाई समातेर त्यही स्पिरिटमा अघि बढेर आफ्नो कार्य सम्पादन अगाडि बढाउनु भनेको त्यो सानतिनो मेहनत र सानतिनो डिभोसन र डेडिकेसन सम्भव छैन। त्यसको निम्ति हामी युवा समाजले जति खटिरहेको छौँ त्योभन्दा बढी खटाइको आवश्यक त्यहाँ पर्छ जस्तो हामीलाई महसुस भइरहेको छ। किनकि कमरेड केपी शर्मा ओलीको त्यो स्पिरिट समात्न सक्नु भनेको समात्नु हाम्रो मुख्य दायित्व हो। यदि समात्न सकियो भने फेरि तपाईँहरूको प्रतिनिधिहरूको त्यो किसिमको बेग्लै एउटा अर्को अवसर निर्माण पनि हुन्छ त्यति बेलामा, र त्यो चुनौतीहरू पनि हामी माझमा छन्। त्यति हुँदाहुँदै पनि हामी इमान्दारिताका साथ तपाईँहरूको भावना, तपाईँहरूको मन निराश नहुने गरी, तपाईँहरूको प्रतिनिधि भन्न गर्वले तपाईँहरूले शिर ठाडो पारेर चारैतिर बोल्न सक्ने गरी हामीले आफ्नो पर्फर्मेन्स पार्टीमा देखाउँछौँ भन्ने कुराको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यति भनिसके पछाडि अब पार्टीले अब आउने बैठकमा कार्यविभाजन पनि गरेको छ, एउटा एजेन्डा राखेको छ। त्यसमा पनि सम्भवतः केमा दिन्छ थाहा छैन, तर यही युवासँग सम्बन्धित एउटा केही देला। म चाहिँ अलिक नयाँ नयाँ च्यालेन्जहरू फेस गर्ने खालको त्यो खालको रुचि हो मेरो चाहिँ। साथीहरू के छैन, अहिले अलिकति युवा स्पिरिट बुझ्ने, युवासँग नेता कार्यकर्ताहरू बुझ्ने अब तपाईँ नै हो। अब त्यसले गर्दा अलिकति अरूभन्दा कुनै निश्चित समयसम्म यताको कामको सेक्टर हेर्दा राम्रो हुन्छ भन्ने सुझाव पनि आएको छ। फेरि यो कुरामा त म दावा साथ तपाईँहरूको माझमा के भन्न सक्छु भने नेता कार्यकर्ताहरू चिन्ने, बुझ्ने, मन भावना बुझ्ने सवालमा कतिपय साथीहरूले अलिकति के लाग्छ मनमा के भन्नुहुन्छ भने उसले मलाई समर्थन गर्छ कि गर्दैन, मेरो सट्टा अर्कोलाई अगाडि बढाउँछ कि, मलाई प्याक गरेर अर्को साथीलाई अगाडि बढाउँछ कि भन्ने खालको मन मनमा राख्नुहुन्छ है। म अचम्म लाग्छ, पहिला हामीलाई पनि हुन्थ्यो त्यस्तो कुरा, त्यो तपाईँहरूको समय हामीलाई पनि लाग्थ्यो त्यस्तो, तर नेतृत्व त्यस्तो अविवेकी कहिले हुँदैन। म यहीँ तपाईँहरूको माझ उदाहरण दिन चाहन्छु, रमेश पौडेलजी र म सँगसँगै केन्द्रीय सदस्य भएर आयो लाहानबाट, र सचिव पनि सँगसँगै भयो, र नेतृत्वले हामीलाई यस्तो राम्रो ढङ्गले इन्टरटेन अथवा हाम्रो कार्य विभाजन कार्य विन्यास गरिरहेको हुन्थ्यो कि कुनै एउटा साथीलाई काम दिनुपर्ने छ नि त, जस्तो जनपरिचालन काम मलाई दिनु पऱ्यो भने त्यो बेलामा अर्को साथीलाई केही न केही एउटा जिम्मेवारी दिइहाल्ने, किनकि ताकि कसैको मनमा केही किसिमको फिलिङ्स नहोस्, अथवा उहाँलाई केही विशेष जिम्मा दिएको छ भने मलाई केही अर्को काममा इङ्गेज गराइहाल्ने ताकि मेरो मनमा केही नहोस् भनेर। यस्तो 12 वर्षदेखिको हरेक व्यक्तिको मनोविज्ञान इन्च इन्च बुझेर नापेर आएको छौँ वर्तमान कमिटीमा त। र योभन्दा अगाडि कमिटी पनि केही कमिटीहरू तुलना गर्दा त्यतिको जति सायद महेश कमल पछाडि धेरै कार्यकर्ताहरू इन्डिभिजुअली चिन्ने बुझ्नेमा त पर्छु म पनि। र त्यति मात्र नभएर महेश कमरेड अध्यक्ष हुँदादेखिको पछाडि जति अध्यक्षहरू हुनुभयो, जति गतिविधिहरू भयो, केन्द्रीय गतिविधिहरू, हरेक गतिविधिमा जुनसुकै हाम्रा नेताहरू अध्यक्ष हुँदा पनि केन्द्रका हरेक गतिविधिहरूको केन्द्र भागमा र केन्द्र मुख्य भूमिकामा रहेर कार्य सम्पादन गरेको अनुभव पनि छ। अनि त्यो त्यति लामो श्रृङ्खलामा को साथीहरूको भूमिका कस्तो छ, को साथीहरूको आवश्यकता कति छ, प्रभावकारिता कति छ भन्ने इन्च इन्च बुझेको छैन र हामीले। त्यसले गर्दा कसैलाई पनि एक इन्च, तर त्यही मात्र भनेर भएन। हिजो म दौडेको थिएँ, अहिले चाहिँ मेरो भूमिका फरक छ, यसले मलाई बनाउँदैन कि म अब आफ्नो गुट बनाउनुपर्छ, मेरो छुट्टै खेलोमेलो गर्नुपर्छ भनेर लाग्नु भयो भने त कहाँ सकिन्छ त। अब त महाधिवेशनको सन्देश प्रष्ट छ, एक धार एक विचार गर्ने। यदि त्यो सबै खालका भावनाहरू हटाएर एउटै परिवार, एउटै धार, एउटै विचार हामी त्यो सबै साथीहरूलाई त्यो फरक ढङ्गले एक्स्ट्रा हिसाबले हिँडिरहनु जरुरी छैन। अब सम्झाउँ, त्यसो हुँदा पनि चुप लाएर बस्दैकै छ त, चुप लाएर बस्दैकै छौँ, चेन्ज हुन्छ कि अलिकति रूपान्तरण हुन्छ कि, किनकि एक ठाउँबाट त ठक्कर खाइहालिन्छ नि त। अनि त्यो भएर हेर्दै बसिरहेको हुन्छ, कतिपय बेला सम्झाइएको हुन्छ, बुझाइएको हुन्छ, यो यसरी ठिक हुँदैन पनि भनिएको छ, त्यो अझ फेरि भनिन्छ। अब त मजाले भन्नु पनि पर्छ, किनकि अब ट्रान्सफर्म हस्तान्तरणको फेजमा अघि बढ्ने हो नि त। अब त हामी अब नेतृत्व हस्तान्तरणको फेजमा हामी अघि बढ्ने हो। अब त्यो बिचमा हामीले यो कमिटीलाई चुस्त बनाउनु छ, केन्द्रीय कमिटीदेखि लिएर तल कमिटीसम्म विशेष नेताहरूको विशेष हामीमाथिको पहिलो निर्देशन नै त्यही छ। निर्वाचित हुने बित्तिकै सङ्गठनात्मक व्यवस्थापन पहिलो, किनकि हामी यो 5-6 महिनामा त्यता ध्यान दिएका छैनौँ। अब हाम्रो प्रमुख दायित्व, प्रथम दायित्व भनेको हाम्रो सङ्गठनात्मक व्यवस्थापन, माथिल्लो तह तल्लो तहसम्म काम गर्दै जाँदा आफूभित्र भएका अन्तर्विरोध र केही तिक्तताहरू पनि आफूले हराउँदै जान्छन्, त्यो कुराहरू पनि छँदैछ र एकताबद्ध भएर लागौँ। अब हुने कार्य सम्पादन पनि एउटा निर्णायकै हुन्छ। सबै साथीहरूलाई जिम्मेवारी दिएकै छ, सबै साथीहरूलाई खुली दिएको छ, हतियार दिएको छ, अनि दिएको कार्य परिभाषित कार्य सम्पादनमा भन्दा अन्य काममा अपरिभाषित असान्दर्भिक विषयमा बढी टाइम वेस्ट गऱ्यो भने आफ्नै भोलिको के पोइन्ट भन्छ, पुलिसलाई प्रमोसन गर्दा एउटा पोइन्ट दिन्छ नि, कार्य सम्पादन मूल्याङ्कन आफ्नै पोइन्ट घट्ने हो। त्यो त पोइन्ट घटाउनुभन्दा यता आफ्नो परिभाषित जिम्मेवारी के हो, त्यो परिभाषित जिम्मेवारी सम्पन्न गर्दै लागौँ हामी सबैजना। एकदम फेयर, अन्धोले पनि आँखा देख्ने त देखिहाल्यो, आँखा नदेख्नेले अन्धोले पनि हेर्दाखेरि कस्तो स्पष्ट मूल्याङ्कन गरेर यो नेतृत्वले भन्ने ढङ्गबाट नेतृत्व हस्तान्तरण, नेतृत्व निर्माण र नेतृत्व विकास हुन्छ सबै साथीहरूको। त्यसले गर्दा साथीहरूलाई त्यो हिसाबले अघि बढ्न अनुरोध गर्दै तपाईँहरूको सहयोगले नै हामीले यहाँ पुर्यायो होइन सन्दीपजी, उहाँहरू हुनुहुन्थेन भने तपाईँहरूको सहयोग, टिम स्पिरिट, क्रियाशीलता, सक्रियताले गर्दा हाम्रो सङ्गठनको माध्यमबाट आज हामी यो ठाउँमा तपाईँहरूको प्रतिनिधित्व गर्दै पुग्यौँ। त्यसको निम्ति फेरि एकपल्ट तपाईँहरूलाई विशेष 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 धन्यवाद व्यक्त गर्छु। र यो विशेष कार्यक्रम आयोजना गर्नुभएकोमा उपाध्यक्ष, महासचिवज्यू लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु र बाँकी आदान प्रदान गर्दै गरौँला। अब फेरि एकपटक हामीले जेट सुपरसोनिक स्पिडमा हाम्रो गतिविधिहरू अगाडि बढाउनु पर्नेछ, देशव्यापी रूपमा सङ्गठनलाई अगाडि बढाउनु पर्नेछ। अघि महासचिवले भन्नुभयो आगामी निर्वाचनमा कम्तीमा पनि 20 लाख चाहिँ हाम्रो पहल कदमीमा नेकपा एमालेलाई प्रदान गर्ने गरी हामीले त्यो योजनाको साथ अघि बढ्नुपर्नेछ। त्यो रेसमा हाम्रो फेरि नियमित भेटघाट भइरहन्छ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। उहाँले मन्तव्य राखिरहेको बेला सक्दै गर्दाखेरि एउटा सम्झना भयो। मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा मनमोहन अधिकारीले चाहिँ मलाई प्रधानमन्त्रीको रूपमा भन्दा पनि असल मान्छेको रूपमा चिनिदिए पुग्छ भनेर भन्नुभयो। अध्यक्षज्यूले गरेको सङ्केत चाहिँ त्यतातिर छ। पार्टीको राष्ट्रिय महाधिवेशनले सबै नेतादेखि कार्यकर्ता पार्टी अध्यक्षलाई साथ दिने, हामी पार्टी अध्यक्षकोमा समाहित भयौँ भनेर पार्टी राष्ट्रिय महाधिवेशनले सन्देश प्रवाह गरेका छ। राष्ट्रिय युवा सङ्घ नेपालमा पनि कति साथीहरूले अहिलेको समयभन्दा अगाडि नै बाँकी रहेका साथीहरूले आजबाट किरण पौडेलमा समाहित भएको मनमा नै घोषणा गर्नुभएको छ। यो कुरालाई सबै साथीहरूले अनुमोदन गर्नुभएको छ। हामीले सोचे अनुसारको भूमिका पार्टी केन्द्रीय कमिटीमा अरू जनसङ्गठनबाट अरू सेक्टरबाट जानुभएका कमिटीहरूभन्दा बाहेक उहाँहरू दुईजनाले खेल्नु हुने हामीले पुरा विश्वास लिएका छौँ। उहाँहरूको मन्तव्यबाट पनि हामीले त्यो प्राप्त गरेका छौँ। आजको यो कार्यक्रम